त्यो अहङ्कारलाई चिर्नका लागि र त्यो अहङ्कारलाई हामीहरू धुलो चटाउनका लागि चाहिँ तपाईँलाई बोलाएको छु, म त्यही भएर जाँदैछु क्या त्यहाँ।
फेरि समीर सर, त्यति सजिलो चाहिँ छैन। तपाईँले बालेनले चिन्नुहुन्छ, बालेनको कति क्रेज छ भनेर तपाईँलाई थाहा छ?
होइन, प्रतिशोधको लडाइँ हुन लागेको छ यहाँ। यो ठाउँलाई हामी शान्ति बनाउन चाहन्छौँ। यो ठाउँले भोलि गएर यो देशमा चाहिँ आगो नसल्कियोस्। त्यस कारणले गर्दाखेरि यी ठुला ठुला हुँ भन्नेहरूलाई आज हामी धुलो चटाउँछौँ हामी।
जो धरानको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री बन्छु भन्छ, के यो सम्भव छ?
हो, एकदम सम्भव छ।
कतिजना सांसदमा प्रत्यक्ष कतिजना भइसक्यो तपाईँहरूको?
र श्रम संस्कृतिको विचार नीति सिद्धान्तले जित्नु नै सबै कुरामा जित्नु हो क्या यो पहिला कुरो त। किन भन्दाखेरि श्रम संस्कृति पार्टी त्यस कारणले एक्लै भिडिरहेछ नि त। यहाँ तपाईँले त सबै देख्नुहुन्छ होइन। यहाँ के भइरहेको छ भन्दाखेरि,
र झापा 5बाट समीर तामाङले श्रम संस्कृति पार्टीबाट के उहाँले जित्छ त? र बालेन आखिरी काठमाडौँमा हुने बालेन किन झापामा उहाँ भिड्दै हुनुहुन्छ त? त्यसको नि रहस्य होला। र त्यहाँ त मेन केपी ओली, पूर्व प्रधानमन्त्री केपी ओली शर्माको निज आफ्नै निवास हो, तर त्यहाँनिर बालेन शाह किन आउँदैछ त? र श्रम संस्कृति पार्टीको हाम्रो समीर तामाङले त्यहाँ जित्छ कि जित्दैन भन्ने आकलन के छ तपाईँको? तल कमेन्टमा रहोस्, म उहाँलाई प्रत्यक्ष रूपमा कुराकानी गर्छु। स्वागत छ समीर सर।
हस् धन्यवाद, नमस्कार।
तपाईँ त पश्चिमतिर देखिँदै थियो।
म सुदूरपश्चिम तपाईँको दार्चुलादेखि महाकाली पारीपट्टिको होइन नेपाल, तपाईँको चाहिँ त्यहाँसम्मको पालिकासम्म म पुगेर आएको छु।
हजुर, हो। अब तपाईँको चर्चा छ अहिले फेसबुक भयो भाइरल छ, जताततै भाइरल छ। अब समीर तामाङ झापा 5मा पूर्व प्रधानमन्त्री केपी ओली शर्मा विरुद्ध र बालेन शाह विरुद्धमा त तपाईँ माटो चिन्हको भोट लिएर अथवा त्यहाँको प्रत्यक्ष उम्मेदवार भनिरहेछ, सत्य हो?
यस्तो छ, अहिले चाहिँ तत्काललाई चाहिँ मैले चाहिँ त्यहाँ घोषणा गरिसकेको हो। मेरो विरुद्धमा चाहिँ उहाँहरू आउँदैछन् भन्ने कुरा सुनेको छ, तर जहाँसम्म लाग्छ उहाँहरू पनि अब आयो भने होइन, माटोको चुनाव चिन्ह लिएर म चाहिँ आम श्रमजीवी नागरिक र तपाईँको देशमा अमन चैन शान्ति र तपाईँको चाहिँ नि प्रतिशोध र अहङ्कारको राजनीतिलाई अन्त्य गर्नका लागि चाहिँ मैले झापा 5बाट उम्मेदवार दिएको छु।
के तपाईँलाई थाहा छ नि त के पूर्व केपी ओली शर्मा प्रधानमन्त्री हुनुहुन्छ त्यहाँको होइन, अहिलेसम्म धेरै वर्ष अगाडिदेखि जितिरहनु भएको छ। त्यसपछि सबैभन्दा चर्चामा आएका बालेन्द्र शाह हुनुहुन्छ, काठमाडौँबाट आउँदै हुन्छ, 32 लाख उहाँको फलोवर छ, 3M2 follower छ। उहाँ सोसल एकचोटि लेख्दाखेरि उहाँलाई चाहिँ लाखौँ लाखले सेयर गरिदिन्छ, कमेन्ट गरिदिन्छ। उहाँहरूसँग बाघ बाघसँग जुत्दै खोज्नुहुन्छ तपाईँ, के हो यो? तपाईँले जित्ने सम्भावना छ त?
होइन, अब यस्तो छ, सोसियल मिडिया भाइरलको कुरा भन्दा पनि भुइँ मान्छेको तागत होइन झापा 5बाट देख्नेछ। इतिहासमा एउटा यस्तो अध्याय सुरु हुनेछ कि वास्तवमा नेता होइन, नेता कस्तो हुन्छ र प्रतिनिधि कस्तो हुनुपर्छ भन्ने कुराको एउटा तपाईँको चाहिँ नि परिवर्तन ल्याउनका लागि त्यहाँ काम हुँदैछ। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि सर्वहारा किसान मजदुर तपाईँको चाहिँ नि आम नागरिकको प्रतिनिधि कस्तो हुनुपर्छ र त्यो आवाजले कसरी चाहिँ संसदसम्म लानुपर्छ भन्ने कुराको आज एउटा तपाईँको चाहिँ नि झापा 5बाट चाहिँ देखिनेछ। त्यस कारणले गर्दाखेरि समीर तामाङ कस्तो व्यक्ति हो भनेर विगत तपाईँहरूले देखिसक्नु भएको छ। निरन्तर रूपमा भुइँ मान्छेको आवाज, भुइँ मान्छेसँगै बसेर होइन, आम सर्वहारा नागरिकसँग बसेर अगाडि बढिरहेको एउटा चाहिँ नि यो देशको माटोलाई माया गर्ने, यो देशको माटोको संरक्षण गर्नुपर्छ, यो माटोको देशलाई माटोलाई बेच्नु हुँदैन, यो देशको तपाईँको चाहिँ नि सार्वभौम सत्तालाई बचाइराख्नुपर्छ। त्यो तपाईँको कालापानीलाई चाहिँ तपाईँको के अरे तपाईँको काठमाडौँलाई कालापानी किन दुख्दैन भनेर दार्चुलासम्म मैले पुगेर आइरहँदाखेरि आज ती काठमाडौँमा चाहिँ जो तपाईँको अहिलेका प्रधानमन्त्री ठुला ठाला हुँ भन्नेहरूले आज एउटा आम नागरिकको जीवनलाई नबुझ्दाखेरि र ठुला ठुला नेता हुँ मात्रै भनेर हिँड्दाखेरिको जनताले कसरी दण्डित गर्छन् र कसरी यसको प्रत्युत्तर गर्छन् भन्ने कुराको प्रमाणको लागि र त्यो प्रमाण पेश गर्नका लागि झापा 5वासी चाहिँ एकदम तयारी भएर चाहिँ तपाईँको चाहिँ नि मलाई त्यहाँनिर आह्वान गर्नुभयो। त्यहाँ हाम्रा हजारौँ हजार तपाईँका चाहिँ श्रमदाताज्यूहरू हुनुहुन्छ होइन। म त्यहाँ बारम्बार त्यहाँ म गएको छु, त्यहाँका श्रमदाताहरूसँग भेटेको छु, उहाँहरूसँग मैले चाहिँ नि अन्तर्क्रिया गरेको छु। त्यस कारणले गर्दाखेरि म एउटा यो भुइँ मान्छेले तपाईँको कसरी चाहिँ यो देशमा होइन अब उदयमान हुन्छ र यो देशमा कस्ता व्यक्ति चाहिँ खासमा चाहिने रहेछ भन्ने कुरा एउटा प्रमाण देखाउनेछन् झापा 5ले। त्यस कारणले गर्दाखेरि म 87 किलोमिटरको यात्रा मेरो खाली पैदलबाट म तपाईँको चाहिँ नि भोलि 4 बजे यहाँबाट तपाईँको यात्रा गर्दैछु।
यानि कि उहाँहरू आउनुहुन्छ, हेलिकप्टरमा आउनुहोला, उहाँहरू भिआइपी आउनुहोला होइन, तर म भने मेरो खुट्टामा रगत बगाउँदै बगाउँदै भए पनि यो देशको माटोलाई सिँच्नुपर्छ। तपाईँहरूले मैले चाहिँ नि म झापा, म यहाँ धरान यही तपाईँ यही ठाउँबाट, धरान 18 को ग्रिन टीबाट बिहान 7 बजे यहाँबाट चाहिँ म सुरुवात गर्छु।
तपाईँ कहाँदेखि यात्रा गर्दै जानुहुन्छ? खाली खुट्टा जस यहाँ पार्टी कार्यालयबाट तपाईँ टिकट लिएर, हातमा टिकट लिएर जानुहुन्छ?
हजुर हजुर, टिकट लिएर जाने हो।
हातमा टिकट बोकेर तपाईँको पैदल यात्री जो खाली खुट्टा रगत चाहिँ धरतीमै झर्ने गरी तपाईँले के झापा 5 जिताउला त?
खाली खुट्टा जान्छु, झर्ने गरेर जान्छु एकदम। उहाँहरू यति धेरै एक्साइटेड हुनुहुन्छ, जब मैले उम्मेदवार त्यहाँ तपाईँको घोषणा गरिसकेपछि उहाँहरूले साँच्चै तपाईँ चाहिँ यहाँ आउनुपर्छ, यहाँ चाहिँ अहङ्कारको लडाइँ हुन लागेको छ, हेर्नुहोस्, प्रतिशोधको लडाइँ हुन लागेको छ यहाँ। यो ठाउँलाई हामी शान्ति बनाउन चाहन्छौँ, यो ठाउँले भोलि गएर यो देशमा चाहिँ आगो नसल्कियोस्। त्यस कारणले गर्दाखेरि यी ठुला ठुला हुँ भन्नेहरूलाई आज हामी धुलो चटाउँछौँ। हामी तपाईँ आउनुहोस् अनि सर्वहारा आम जनता कस्तो हुँदो रहेछ र जनताको चेतना कहाँसम्म पुगेको छ। हिजो धरानको एउटा सडकमा, एउटा गल्लीमा एउटा आवाज बनेको हर्क साम्पाङले तपाईँको चाहिँ नि एउटा चाहिँ नि नगर प्रमुख बनाउँदाखेरि आज धरानीले कसरी राहत गरे, आज त्यो चिज तपाईँमा देखेको छु हामीले। त्यस कारणले गर्दाखेरि यो अहङ्कारका लडाइँ, प्रतिशोधको लडाइँ, जसले तपाईँको विकास र तपाईँको समुन्नत भविष्यभन्दा पनि अहङ्कार लडाइँ गरेर आइज जुत्छस् भने जुत, आइज खेलौँ भनेर जुन खालको उहाँहरूले त्यो रवैया देखाएको छ, त्यो अहङ्कारलाई चिर्नका लागि र त्यो अहङ्कारलाई हामी धुलो चटाउनका लागि चाहिँ तपाईँलाई बोलाएको छु, म त्यही भएर जाँदैछु क्या त्यहाँ।
फेरि समीर सर, त्यति सजिलो चाहिँ छैन। तपाईँले बालेनले चिन्नुहुन्छ, बालेनको कति क्रेज छ भनेर तपाईँलाई थाहा छ। घन्टी चिन्हबाट उहाँ उठ्दै हुनुहुन्छ भने पूर्व प्रधानमन्त्री केपी ओली शर्मा पटक पटक प्रधानमन्त्री भएको एउटा गुण हो त्यो चान्चुने कुरा छैन त्यहाँ समीर सर। के तपाईँले उहाँ
होइन, उहाँहरू सुन्नुहोस् न, उहाँहरूको उचाइ बढाएको छ, तर वेट चाहिँ तपाईँको त्यो के अरे सिमलको भुवा जस्तो उडेको छ क्या। अनि देख्दा चाहिँ अरूले ओहो माथि उडिरहेको छ, तर वेट वास्तवमा जनताको नेताको वेट कहाँ हुन्छ भन्दा धरातलमा हुन्छ। हेर्नुहोस्, श्रमजीवी वर्गको आवाजमा हुन्छ, जनता त किसानको आवाजमा हुन्छ, धरातल टेकेको हुन्छ क्या उसले, तपाईँको बुझ्नु भएन? त्यो तपाईँको चाहिँ टेक्ने मान्छे चाहिँ समिर तामाङ हो क्या।
होइन आँट तपाईँले गर्नुभएको मात्रै हो कि जित्छु भनेर एकदम के अरे विश्वास छ?
होइन, आँट होइन, 100मा सुन्नुहोस्, 100मा 1000% कन्फिडेन्स छ म जित्छु। हेर्नुहोस्, किनभने त्यो जनताले जिताउने हो नि त। यहाँ त तपाईँहरूलाई हामीलाई लाग्न सक्छ ठुलो हुँदैमा सबै कुरा हुन्छ भने, हिजो यहाँ कस्तो थियो, गठबन्धन गरेर तपाईँको चाहिँ नि ठुला ठुला राजनीतिक दलहरू गरेको थिए। या एउटा पत्रकारले, आज त तपाईँले त कमसेकम पत्रकार कभरेज गरिरहनु भएको छ, हिजोको समयमा त एउटा पत्रकारले इन्टरभ्यू समेत नलिने मान्छेलाई जनताले जिताएको छ यहाँ भनेपछि झापावासी झन् कहाँ कमीको हो त?
यहाँ धरानमा माओवादी, काङ्ग्रेस, एमाले सबै लागेर पनि मेयर हर्क साम्पाङले जेस हार मानेन, अन्तत जित्नै भयो।
अनि हो हो हार मान्नु भएन, त्यस कारणले गर्दाखेरि जित्नु भयो। त्यही भएर मैले
त्यो चाहिँ त्यो घटना झापा 5मा दोहोरिन्छ त?
दोहोरिन्छ एकदम, त्यो त 100% दोहोरिन्छ। र तपाईँहरू सबैजनालाई म के भन्न चाहन्छु भने, आम हाम्रो सचेत आम नागरिकहरूले के भन्न चाहन्छु भने, अब सुन्नुहोस् हजुर,
ल झापावासीलाई, झापा 5 का सम्पूर्ण मतदाता ज्यूहरूलाई भन्नुहोस् ल।
अब तपाईँहरूको धेरैभन्दा धेरै आह्वान भइरहेको छ, हामी यो देशको सुशासन, शान्ति, सुव्यवस्था चाहन्छौँ भनेर तपाईँहरूले आवाज दिइरहनु भएको छ। तपाईँहरूले चाहनुभएको शान्ति त्यहीँ तपाईँहरूको झापाबाटै सुरुवात हुन्छ है। किनभने यो ठाउँ यस्तो एउटा ठाउँ बनिरहेको छ कि यो देशको होइन, आज तपाईँको शान्ति चाहने कि तपाईँहरूले चाहिँ नि त्यहाँनिर अशान्ति चाहने हो त, त्यो तपाईँहरूको हातमा छ। किनभने त्यहाँ तपाईँको चाहिँ नि जुन प्रकारको एउटा रणनीति, जुन खालको खेल, राजनीतिक खेल गर्नु खोजिरहेछ नि, त्यो पछाडिको एउटै मात्र कारण देखिन्छ, त्यहाँ प्रतिशोध, बदलाव है, त्यहाँ विकास देखिँदैन, त्यहाँ तपाईँको शान्ति देखिँदैन है।
भ्यू टावर बनाइदिएको छ केपी ओली शर्माले, रोड चिलो चिलो बनाइदिएको छ।
हो हो त्यो भ्यू टावर त हामी पछि तपाईँको पुरा हस्पिटल बनाउँछौँ क्या। मलाई त्यहाँबाट म प्रतिनिधि भने नि, त्यहाँको आम नागरिकहरू, त्यहाँ सुकुम्बासी हर तपाईँको कृषकहरू, उहाँहरूलाई तपाईँको कसरी हामीले चाहिँ बरु स्वास्थ्य जस्ता कुराहरूमा दिन सकिन्छ त्यो कुराहरू गरौँला।
एकछिन एकछिन, झापा 5 पक्नु, झापा 5बाट यदि प्रत्यक्ष उम्मेदवार चुनावमा जितेर सांसद बन्नुभयो भने, काठमाडौँको भवनमा छिर्नुभयो भने झापा 5 को लागि पहिलो काम चाहिँ के गर्नुहुन्छ?
तर त्यो सबैभन्दा पहिला कुरो त झापावासीको हरेक तपाईँको उहाँहरूको मर्म, भावना र आवश्यकता के छ त्यो फाइन्ड आउट म गरिसक्छु। हेर्नुहोस्, त्यो फाइन्ड आउट गरेर तपाईँको चाहिँ नि संसदमा पुग्छ। दोस्रो कुरो के छ भन्दाखेरि यो प्रतिनिधि सभाको चुनाव हो। यो चाहिँ तपाईँको स्थानीय तह जस्तो होइन, यो चाहिँ देश र राष्ट्रको एजेन्डाको कुरा आउँछ।
होइन, प्रधानमन्त्री बनाउने
र प्रधानमन्त्री बनिरहँदाखेरि के हो त भन्दा बनाउने यो कानुन अहिले जुन प्रकारको हामीले हरेक काम गरिरहँदाखेरि हरेक ठाउँमा बाधा अडचन लागेको छ नि, यस्ता तपाईँका मुद्दा लाग्ने विकास हरेक क्षेत्रमा तपाईँको जुन प्रकारको एक हामीलाई चाहिँ तपाईँको यो कानुनहरू चाहिँ बाधा अडचन छ नि, यो तपाईँको चाहिँ त्यहाँनिर परिमार्जन गर्ने ठाउँमा जाँदैछौँ नि त हामी त।
यो चुनाव हो।
त्यस कारणले गर्दा के हो त भन्दाखेरि चाहिँ स्थानीय जस्तो होइन यो त, यो त राष्ट्रिय एजेन्डाको कुरा हुन्छ।
स्थानीय होइन यो,
श्रम संस्कृति पार्टीको एजेन्डा तपाईँले देख्नु भएको छ। आज हामी 3 दिन विद्यालय लाउँछौँ, 4 दिन चाहिँ हाम्रो तपाईँको नानीहरूलाई प्र्याक्टिकली कुराहरू सिकाउँछौँ, उहाँहरूलाई तपाईँको सिपका कुराहरू सिकाउँछौँ, उहाँहरूलाई भनेर पढाइको कुराहरू हो, पढ्ने सिक्न पनि पर्ने हो यस तरिका।
जस्तै पढाइ पनि पढ्नु पर्ने, तर हातले पनि सिक्नु पर्ने
अब यो चाहिँ के हो त भन्दाखेरि समग्रमा तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो समिर तामाङको मात्र जित होइन, समग्रमा यो देशको कानुन व्यवस्था, यो तपाईँको जुन प्रकारको एउटा हाम्रो कानुनै कानुन नुन नभएको देशमा कानुन छ नि होइन, धारा छैन, धारा तपाईँको चाहिँ नि कानुनको धारा बनाएर रोकिएका यी सबै कुराहरूको कानुन संशोधन गर्ने ठाउँमा जाँदैछौँ हामी। त्यस कारणले गर्दाखेरि यसको अलिकति फरक कुराहरू छन्। यो इस्युलाई हजुरहरूले के बुझिदिनु पर्यो भने तपाईँहरूको घर दैलोको सरकार स्थानीय सरकार हो होइन, स्थानीय सरकार जस्तो फ्याट्टै त्यस्तो हुन्छ भन्ने होइन। त्यस कारणले यसको चाहिँ मेन एजेन्डै के छ भन्दाखेरि राष्ट्रको सार्वभौमको माटोको न्यायको लागि, यो देशको सार्वभौम सत्ताको लागि हामीले खेल्ने भूमिका हो नि त। त्यस कारणले त्यो चिजको सबभन्दा ठुलो भूमिका यहाँ हाम्रो देशमा भएका हस्तक्षेपलाई कसरी हामीले रोक्न सकिन्छ त्यो तपाईँ हामी आम सर्वसाधारण जनताले चाहिँ त्यो तपाईँको चाहिँ नि बुझ्ने कुरा हो त्यो।
एकछिन समीर सर, मेयर हर्क साम्पाङ यसपालि के 100% म प्रधानमन्त्री बन्छु भन्दै हुनुहुन्छ तपाईँको अध्यक्ष, श्रम संस्कृतिको माटोको अध्यक्ष हर्कराज राई जो धरानको अध्यक्ष हुनुहुन्छ, प्रधानमन्त्री बन्छु भन्छ, के यो सम्भव छ?
एकदम सम्भव छ।
कतिजना सांसदमा प्रत्यक्ष कतिजना भइसक्यो तपाईँहरूको?
पहिला नम्बर 1 मा त तपाईँले के बुझ्नुहोस् भने बहुमतको साथ श्रम संस्कृति पार्टी आउँछ है।
होइन, कतिजना त्यो त बहुमत त नि 138 सिट जित्नुपर्छ नि त।
सुन्नुहोस् न, मैले भन्दैछु त, ए सुन्नुहोस् न, जित त्यो त जनताले जिताउने हो नि त, त्यो त आम नागरिकले हेर्दै जानुहोस् न।
138।
तपाईँहरूले के बुझ्नुहोस् भने अहिले जुन प्रकारको आम नागरिकमा जुन चेतना अहिले विकास भइरहेको छ नि, सूचना र प्रविधिको युगमा छौँ क्या हामी अहिले। अहिले जति पनि अहिले यो दुनियाँ दिवाना गठबन्धनहरू भइरहेछ, तपाईँले याद गर्नु भएको छ, यो यिनीहरूको कुनै सिद्धान्त विचार नीति होइन, सिर्फ अङ्कगणितीय खेल। कुरा बुझ्नु नि, अङ्कगणित भनेको जोड घटाउको खेल मात्रै छ। उहाँहरूको सिद्धान्त नीति विचार केही पनि छैनन्। र श्रम संस्कृतिको विचार नीति सिद्धान्तले जित्नु नै सबै कुरामा जित्नु हो क्या यो पहिला कुरो त। किन भन्दाखेरि श्रम संस्कृति पार्टी त्यस कारणले एक्लै भिडिरहेछ नि त। यहाँ तपाईँले त सबै देख्नुहुन्छ होइन। यहाँ के भइरहेको छ भन्दाखेरि रावणले त सुन्नुभएको होला नि, रावणले के गर्यो, अहङ्कारले गर्दाखेरि लङ्का जलायो। त्यस कारणले गर्दा के हो त भन्दाखेरि त्यो लङ्का जलाउने खालको रणनीति हामीले अवलम्बन गर्नु हुँदैन के। र आम नागरिकले पनि त्यो कुरालाई उहाँहरूले स्वीकार्नुहुन्न, किनभने उहाँहरूको टाउको जोडिराखेको छ, उहाँहरूले विचार सिद्धान्त जोड्नु भएको छैन त्यहाँ। उहाँहरूको के छ, टाउको कन्ने टाउको जोडेर तपाईँको घमण्डले मात्रै फुलिरहेको, आम जनता उहाँहरूको पक्षमा छैन के। आम जनता त सबै सर्वहारा, तपाईँको किसान सबै तपाईँले हेर्नुभयो भने म त मेची महाकाली सब हिँडिसकेँ हेर्नुहोस्, सबैले हर्क साम्पाङ भन्छन् क्या।
होइन होइन,
उनीहरू बोल्ने हो तर बोलोस्, तर भोट त हामी माटोमै हो भन्दैछन् क्या।
अनि कति सिट जित्छ श्रम संस्कृति पार्टी?
हो यस्तो
लो ठ्याक्कै भन्नुहोस् लो,
हाम्रो सरकार बनाउने हामीहरू सिट जित्छौँ होइन, एकदम एकदम जित्ने हिसाबले हो।
138 सिट जित्नुहुन्छ होइन? 138वटा तपाईँले सांसदको टिकट बाँडेको छैन, 25वटा मात्रै बाँडेको छ भनिरहेछ
100 सुन्नुहोस् न, होइन त्यो त भनाइ मात्रै, हामी 165 स्थानबाटै हाम्रो उम्मेदवार उठ्छ, 110 जना हाम्रो समानुपातिको पनि उम्मेदवार हामीले दिएका छौँ।
होइन? 25 मात्रै हुँदैछ अहिले भर्खर भने।
25 होइन नि, त्यो त कति भइसक्यो नि, कति गइसक्यो नि सबै ठाउँ।
हिजो एउटा आधिकारिक राष्ट्रिय मिडियाले 25 मात्रै भनेर घोषणा
होइन ए बाबा, त्यो राष्ट्रिय न्युजले के के भन्छ त्यो गर्दै जान्छ। अहिले देख्नुभयो यहाँ तपाईँले भित्र देखिराख्नु भएको होला नि, कतिजना मान्छेले लगिरहेछ।
धेरै आइरहेछ।
मैले तपाईँको 15 जना त मैले अहिले सुदूरपश्चिमबाट लिएर आइरहेको छु। म सुदूरपश्चिमको अहिले तपाईँको मैले भने नि तपाईँको 4200 किलोमिटर मैले यात्रा तय गरिरहँदाखेरि त्यति धेरै आइरहेको छ।
अनि
अनि
अब हेर्नु है, भोलि बालेन शाहले पनि भोलि आइतबार हो, ठ्याक्कै उहाँले राजीनामा दिँदैछ काठमाडौँमा। पर्सि टुपुक्क झापा 5 मा आउँछ र केपी ओली शर्मा, पूर्व प्रधानमन्त्री केपी ओली शर्मालाई के जवाब दिएछ भने यी बच्चाहरू खेलाउनुको लागि, खेलान्ची गर्नुको लागि आएछ, रवि लामिछानेले ठुलो खेल खेल्यो तर पनि केही हुनेवाला छैन, म बाघ आखिर खाँदा नि म बाघ हो, नखाँदा नि बाघ हो, यही बच्चाहरू भनेर उहाँले मिडियामा अभिव्यक्ति दिइसक्नु भएको छ।
उहाँहरू सुन्नुहोस् न, उहाँहरूको त्यो ऊ हो क्या, म चाहिँ होइन, हामी चाहिँ भन्ने त मध्यम मार्गी हो क्या हामी चाहिँ, कुरो बुझ्नु भएन।
तपाईँहरू त बच्चा। अब
श्रम संस्कृति पार्टीको विचार कस्तो छ भन्दाखेरि अमन, चयन, शान्ति, सुव्यवस्था सहित हामी हिँडिरहेका छौँ। म अहिले भनिनँ, उहाँहरूले गर्ने नै त्यही हो क्या, एकले अर्कालाई यस्तो भन्ने उस्तो भन्ने अहङ्कार घमण्ड भन्दा केही पनि छैन। अब काठमाडौँमा सुन्नु न, काठमाडौँमा काम गर्नु नसकेपछि तपाईँको यता आए होइन, अब त्यही सोसियल मिडियाको सामाजिक सञ्जालमा पपुलरको हिसाबले होइन, हामीले मानिदिनु पर्ने भन्ने उहाँको मान्यता होला, तर त्यस्तो त्यति साह्रो लाटो छैन अब जनता।
बालेनले त फेरि बालेनले त त्यहाँ कोठा भाडा पनि पाएन।
देख्नु होला नि होइन, थाहा पनि पाउनु होला, कोठा भाडा त नपाउने।
वरिष्ठ पत्रकार किशोर श्रेष्ठले नै घरमा देखाइदिएको थियो, कोठा भाडा पनि
देखाइदियो उहाँले देखाउँदाखेरि पाएन भनेपछि तपाईँको के छ त स्थिति भन्दाखेरि अब यिनीहरू भत्काउने र जलाउनेहरू हुन् क्या तपाईँको, बुझ्नु भएन? यिनीहरूले गर्ने भनेको त्यही हो। अनि भरे के आफ्नो के अब के डर हुँदैन त, आफ्नो जीवनभरि कमाएर साँचेको सम्पत्ति हुन्छ होइन, अनि त्यसरी खरानी बनाइदियो भने भोलि के कसले के गर्ने?
त्यसो भने पक्का ढुक्क हुनुहुन्छ तपाईँ होइन?
त्यस कारण
संस्कृति पार्टीले झापा 5मा जित्छ भने
जित्छ, 100% ढुक्क भए हुन्छ। यति तपाईँहरू बुझ्नुहोस् न, म त छक्क पर्छु, यति धेरै चाहिँ हाम्रो त्यहाँ झापावासीहरूले मलाई सम्पर्क गर्नुभयो नि, हामी धुलो चटाउँछौँ भनिराख्नु भएको छ हौ। होइन, के छ तपाईँ जस्तो व्यक्तिलाई, तपाईँ जस्तो एउटा सर्वहारा भुइँ मान्छेलाई हामीले जितायौँ भने पो हामी भुइँ मान्छेको आवाज र शान देख्छ त।
बालेनलाई भोट दिन्छु भन्दैछ त।
हो, यसरी है जनतालाई हेप्नु हुँदैन, जनतालाई सानो सम्झिने, जनताको तपाईँको चाहिँ हेला गर्ने, जनतासँग भोट माग्दै नमस्कार गरेर तपाईँको चाहिँ गर्ने, आज जनताको अगाडि सेवक नभइकन मालिक हुनेहरूलाई कसरी हामीले चाहिँ धुलो चटाउनुपर्छ हामीले जानेका छौँ। तपाईँको उम्मेदवार हाम्रो लागि चाहिँ एकदम यहाँ आवश्यक छ।
ढुक्क दर्शकवृन्द, तपाईँले थाहै छ अघिल्लो जो सांसद लेभलको भोट हुँदाखेरि काङ्ग्रेस पहिलो स्थानमा आएको थियो भने एमाले दोस्रो अनि माओवादी तेस्रो र चौथो शक्तिको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टीको आएको थियो। त्यसपछि पहिलो स्थानमा आउने काङ्ग्रेस कहिले पनि प्रधानमन्त्री बन्न सकेन। आखिर किन सकेन त? दोस्रो पनि सकेन, तेस्रो पार्टी माओवादीका हाम्रो चाहिँ प्रचण्ड हुनुहुन्छ, उहाँ प्रधानमन्त्री बन्नुभयो। हेर्नुहोस् है त, संसदीय दलको यो छ कहानी। त्यसपछि दोस्रो शक्तिको रूपमा एमाले थियो, उहाँले बनाउनु भयो एउटा प्रधानमन्त्री। त्यसपछि देश पनि जल्यो है। त्यसपछिको यो विध्वंस भएको एउटा बिचमा 84मा हुनुपर्ने अझै चाँडै यो हुँदैछ। तपाईँले होइन यो पार्टी त्यो पार्टी ऊ पार्टी, मेरो दाजु पार्टी मेरो बाउ पार्टी नभनिकन एउटा तपाईँले मनमा लागेको कुन चाहिँ राम्रो पार्टी हो त्यसलाई भोट तपाईँले दिनुहोला। पक्कै पनि त्यो भोटले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई थाहा छैन, यो स्थानीय होइन, यो छुट्टै हो, त्यसले प्रधानमन्त्री बनाउन सक्छ। त्यसमा तपाईँको एकदम राम्रो मनले मानेको पार्टीलाई भोट दिनुहोला।